नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, चुनाव सम्पन्न भएर नयाँ सरकार गठन भइसकेको छ। सङ्घीय संसदको बजेट अधिवेशन आह्वान भएको छ। यसको मतलब नवनिर्वाचित सांसदहरूको बैठक, पहिलो बैठक बिहिबार बस्दैछ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा बिहिबार दिउँसो 2 बजेका लागि संसद बैठक आह्वान गरेका थिए। त्यसैअनुसार प्रतिनिधि सभाको बैठकको कार्यसूची समेत लगभग तयार भएको छ। बिहिबारको बैठकमा सबै राजनैतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने तालिका तय भएको छ। त्यसबाहेक 20 गते सभामुख चयनका लागि मनोनयन दर्ता गर्ने र त्यसपछि लगत्तै सभामुख निर्वाचन गर्ने तालिका तय भएको छ। हरेक राजनैतिक दलले संसदीय दलको नेता चयन गर्ने प्रक्रिया अन्तिम चरणमा पुर्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा पहिला दलको नेता चयन गरेको थियो। बालेन्द्र शाहलाई दलको नेता चयन गरेर प्रधानमन्त्री समेत बालेन्द्र शाह नै नियुक्त भइसकेका छन्। नेकपा एमालेमा उपाध्यक्ष रामबहादुर थापा बादल संसदीय दलको नेता सर्वसम्मत रूपमा निर्विरोध रूपमा निर्वाचित भएका छन्। एमालेमा युवा सांसदका रूपमा रहेका नेता सुहाङ नेम्वाङ समेत संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने तयारी गरिराखेका थिए, तर उनले एमालेको अन्य सांसदको साथ पाउन सकेनन्। बरु एमाले महासचिव शङ्कर पोखरेलले सुहाङ नेम्वाङलाई ब्याक हुन लगाएर रामबहादुर थापा बादललाई निर्विरोध रूपमा दलको नेता चयन गर्ने एमालेको निर्णय कार्यान्वयन गरेका छन्। नेपाली काङ्ग्रेस जो यो संसदको दोस्रो ठुलो दलका रूपमा रहेको छ, काङ्ग्रेसभित्र भने किचलो सुरु भइराखेको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पछिको नेतृत्वलाई स्वीकार गर्ने कि नगर्ने भन्ने विषयमा अहिलेको संस्थापन इतर पक्ष अर्थात् शेरबहादुर देउवा समूहका नेताहरू भने किचलोमा अल्मलिराखेका छन्। गगन थापा सभापतिमा निर्वाचित भइसके पछाडि गगन थापाकै हस्ताक्षर बोकेर चुनावमा उम्मेद्वार बनेका कतिपय नेता समेत चुनावको परिणाम सार्वजनिक भएर ती नेताहरू पराजित भइसके पछाडि गगन थापालाई सभापति नमान्ने दाबी निरन्तर गरिराखेका छन्। सर्वोच्च अदालतको अन्तिम फैसला नआउँदासम्म गगन थापालाई सभापति नमान्ने ती नेताहरूको तर्क छ। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षले सर्वोच्च अदालतमा विशेष महाधिवेशनबाट नेतृत्वमा आएको गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय बदर गर्न माग गर्दै रिट समेत दायर गरेका थिए। त्यो रिटमाथि सर्वोच्च अदालतमा सुनवाई हुने क्रम छ। त्यो रिटको अन्तिम फैसला नआएसम्म नेपाली काङ्ग्रेस स्पष्ट रूपमा दुई भागमा देखिएको छ। एकातिर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा काङ्ग्रेसको वैधानिक कार्य समितिको बैठक बसिराखेको छ। अर्कोतर्फ 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति सदस्यहरूको बैठक भन्दै त्यस बेलाका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अनौपचारिक बैठक बोलाइराखेका छन्। जुन बैठक काठमाडौँको एउटा होटेलमा बसिराखेको छ र त्यहाँबाट उनीहरूले सभापति गगन थापा र यसको नेतृत्व सँगसँगै केन्द्रीय कार्य समितिलाई चुनौती दिने काम गरिराखेका छन्। र यही बीचमा नेपाली काङ्ग्रेसको अनुशासन समितिको बैठक समेत बसेको छ। अनुशासन समितिले जथाभावी रूपमा विधान विपरीत गएर पार्टीको लेटर हेड दुरुपयोग गरेर विज्ञप्ति निकाल्नेलाई कारवाही गर्ने चेतावनी दिएको छ। त्यसको मतलब गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले यसअघिका उपसभापति रहेका पूर्णबहादुर खड्कालाई आफ्नो नैतिकतामा रहेर काम गर्न चेतावनी दिएको छ। पूर्णबहादुर खड्का मात्र होइन, नेपाली काङ्ग्रेसको अनुशासन समितिले चुनावमा भोट माग्न नजाने र साइलेन्स किलरका रूपमा बसेका अर्थात् तत्कालीन सभापति शेरबहादुर देउवा समेतलाई कारवाही गर्न सक्ने आशय सहितको निर्णय बुधबार गरेको छ, जसका कारण नेपाली काङ्ग्रेसभित्रको विवाद उत्कर्षमा पुगेको छ। र यही अवस्था नेपाली काङ्ग्रेसको यदि रहने हो भने काङ्ग्रेस विभाजन हुनबाट कसैले पनि रोक्न नसक्ने अवस्था सिर्जना हुन सक्ने खतरा देखिएको छ। नेपाली काङ्ग्रेसको अनुशासन समितिको बैठकले के के निर्णय गर्यो भन्ने विषय कार्यक्रमको पहिलो खण्डमा।
निर्वाचनमा स्वतन्त्र उम्मेद्वार भएका र प्रस्तावक समर्थक बसेका उहाँहरूको बारेमा निर्वाचनमा पार्टीका उम्मेद्वार विरुद्ध प्रचार प्रसारमा प्रत्यक्ष सहभागी भएका, पार्टी उम्मेद्वारका विरुद्ध प्रत्यक्ष रूपमा विपक्षलाई टेवा पुर्याएका, निर्वाचनमा नेपाली काङ्ग्रेसलाई मत नमागी साइलेन्स किलिङको काम गरेका, नेपाली काङ्ग्रेसबाट जनप्रतिनिधि निर्वाचित भई प्रतिनिधि सभाको निर्वाचनमा विपक्षीलाई सहयोग गरेका भनेर हामीले क ख ग घ ङ यतिवटा हामीले त्यो विषयमा निर्णय गरेका छौँ भने अर्को 2 नम्बरमा छानबिनबाट वर्गीकरण गरिएका उजुरीको हकमा अनुशासन उल्लङ्घन गरेको भनी आरोप लागेका व्यक्तिहरूबाट 7 दिनभित्र स्पष्टीकरण सफाई माग गर्ने निर्णय गर्दछ। 3. विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा नेपाली काङ्ग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी मिति 2082 चैत्र 14 गते अनाधिकृत वक्तव्य जारी गर्ने कार्य गलत भएकोले सचेत गराइन्छ। साथै अब उपरान्त यस किसिमको गलत काम गर्ने जो कोही व्यक्ति उप नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहित र प्रचलित नेपाल कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइने निर्णय गर्दछ। 4. प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का सन्दर्भमा पार्टीका सदस्यहरूले अनुशासन उल्लङ्घन गरेका भए सोको उजुरी 2082 चैत्र मसान्तभित्र नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिमा पठाउन निर्देशन गर्दछ। तत्पश्चात प्राप्त हुन आएका उजुरीहरू उप कुनै कारबाही गरिने छैन।
दर्शकहरू, गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले यसअघि नै नेपाली काङ्ग्रेसको नेतृत्वलाई स्वीकार गरेर आगामी असोजका लागि घोषणा गरिएको केन्द्रीय महाधिवेशन प्रक्रियामा सहभागी हुन सबै नेता कार्यकर्ताहरूलाई आग्रह गरिराखेको छ। नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन आगामी असोजमा गर्ने निर्णय गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले गरिसकेको छ। यसपटकको चुनावमा स्वयं पार्टी सभापति गगन थापा आफै निर्वाचित हुन असफल भएपछि प्रश्न उनीमाथि पनि विपक्षी कित्तामा रहेका नेपाली काङ्ग्रेसका नेताहरूले उठाइराखेका छन्। नेपाली काङ्ग्रेस माटो मुनि गइसकेको अवस्थामा समेत पार्टीमा एकरूपता कायम नभएका कारण नेताहरूका बीचमा फरक फरक धारणा सार्वजनिक भएको प्रतिक्रिया केही नेताहरूले दिने गरेका छन्। तर जसरी नेपाली काङ्ग्रेसमा दुई पक्ष, अझ भन्ने हो भने समानान्तर गतिविधिकै रूपमा नेपाली काङ्ग्रेसभित्र जस्ता खालका गतिविधि देखिएका छन्, त्यसले पार्टी विभाजनलाई थप बलियो बनाउन सक्ने आशंका समेत नेताहरूले व्यक्त गरिराखेका छन्। नेपाली काङ्ग्रेस यसै पनि गुट उपगुट मात्रै होइन, व्यक्ति पछिका गुट रहेको एउटा दलका रूपमा यसअघि नै परिचित थियो। नेपाली काङ्ग्रेसमा 4, 5, 6वटा यस्ता गुट र उपगुटहरू यसअघि पनि रहने गर्थे। तर नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन सम्पन्न भइसके पछाडि काङ्ग्रेसमा अहिले स्पष्ट रूपमा दुईटा मात्र गुट देखिएका छन्। एकातिर सभापति गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति सिंगो एउटा गुटका रूपमा रहेको छ, जसको नेतृत्व गगन थापा आफैले गरिराखेका छन् र अर्कोतर्फ तत्कालीन सभापति शेरबहादुर देउवा पक्षका नेता र तत्कालीन सभापति शेरबहादुर देउवासँग सभापतिमा प्रतिस्पर्धा गरेका नेता डाक्टर शेखर कोइराला पक्ष एक ठाउँमा आएको अवस्था देखिएको छ। अर्थात् गगन थापालाई एक्लो बनाउनका लागि शेरबहादुर देउवा पक्ष र शेखर कोइराला पक्ष एक ठाउँमा आएको छन्। यसअघि तेस्रो ध्रुवका रूपमा परिचित नेता कृष्णप्रसाद सिटौला समूह समेत शेरबहादुर देउवा समूहमै मिसिएको छ र 14औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गरेका प्रकाशमान सिंह लगायतका त्यसबेलाका पदाधिकारी पनि शेरबहादुर देउवा समूहमै देखिएका छन्। र अहिले नेपाली काङ्ग्रेसभित्र स्पष्ट रूपमा दुई गुट देखिएको छ र समानान्तर गतिविधि पनि सुरु भएको छ। यसले काङ्ग्रेसलाई कुन अवस्थामा पुर्याउला भन्ने बहस कतिपय नेताहरूले गर्न थालिसकेका छन्। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूह, खास गरी शेरबहादुर देउवा पक्षले समानान्तर गतिविधि सुरु गरेका बेला नेपाली काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले कारवाही गर्ने चेतावनी दिएको छ र उसले जस्तोसुकै तहको कारवाही गर्न सक्ने चेतावनी दिएको छ। काङ्ग्रेसको अनुशासन समितिले पार्टी हित विपरीतका काममा संलग्न रहेका नेता कार्यकर्ताहरूलाई 7 दिनभित्र स्पष्टीकरण दिन, अन्यथा कारवाहीको प्रक्रिया सामना गर्न तयार रहन चेतावनी समेत दिएको छ। तर पनि नेपाली काङ्ग्रेसको संस्थापन इतर समूह, यसको मतलब तत्कालीन सभापति शेरबहादुर देउवा पक्ष भने समानान्तर गतिविधिमा केन्द्रित देखिएको छ र समानान्तर बैठक आयोजना भइराखेका छन्। 14औं महाधिवेशनको निर्वाचित केन्द्रीय कार्य समितिको बैठक भन्दै त्यसबेलाका उपसभापति पूर्णबहादुर खड्काले त्यो बैठकको संयोजन गरिराखेका छन् र होटेलमा त्यो बैठक बसिराखेको छ, जुन होटेलबाट पार्टी सभापति गगन थापामाथि प्रश्न उठाउने मात्र होइन, उनलाई चुनौती दिने खालका निर्णयहरू पनि त्यो बैठकबाट भएका छन्। नेपाली कांग्रेसका नेता समेत रहेका पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ प्रकरणमा औपचारिक रूपमा नेपाली कांग्रेसले कुनै प्रतिक्रिया दिएको थिएन। कांग्रेसले मुलुकको संविधान र कानुन मान्ने र सरकारलाई एकपक्षीय नहुन सुझाव दिने निर्णय गरेको थियो। यसको मतलब रमेश लेखक पक्राउ परेको विषयमा नेपाली कांग्रेस औपचारिक रूपमा वाद प्रतिवादमा उत्रिएको थिएन। तर त्यसपछि पूर्णबहादुर खड्का नेतृत्वमा नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्य समितिको बैठक भन्दै नेताहरू भेला भए र जुन बैठकले रमेश लेखक पक्राउको राजनैतिक र कानुनी लडाईँ लड्ने निर्णय गरेको थियो। त्यसबेला नेपाली कांग्रेस पार्टी एउटै भए पनि दुईटा नेपाली कांग्रेस प्रकट भएका थिए। एकातिर सानेपामा गगन थापा नेतृत्वको नेपाली कांग्रेस थियो, अर्कोतर्फ 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय समितिको बैठक भन्दै तत्कालीन उपसभापति र कार्यवाहक सभापति समेत रहेका पूर्णबहादुर खड्काले त्यो बैठकको संयोजन गरिराखेका थिए। र अहिले पनि नेताहरूले सर्वोच्च अदालतको अन्तिम फैसला नआउँदासम्म गगन थापालाई सभापति मान्न नसकिने तर्क कायमै राखिराखेका छन्।
होइन, नेपाली कांग्रेसभित्र हेर्नुहोस्, नेपाली कांग्रेस वास्तवमै भन्दा अलिकति बिरामी नै छ होइन। त्यो बिरामीलाई हामीले चिरफार गर्न परेको छ, बिरामीलाई दुरुस्त तन्दुरुस्त बनाउनु छ। यो बिरामी ठिक पार्नका लागि 15औं महाधिवेशन अपरिहार्य छ। नेपाली कांग्रेसको वडा तहदेखि टोल समितिदेखि हुँदै हुँदै हामी 8वटा तहसम्म आउँछौँ। 8वटा तहैमा रूपान्तरण जरुरी छ, आठवटै तहमा अपरेसनको जरुरी छ, नयाँ नेतृत्वको जरुरी छ। त्यसलाई नेपाली कांग्रेसको नियमित महाधिवेशनले मात्रै, हामी 14औं महाधिवेशनबाट निर्वाचित कार्य समिति हो र हामी 15औं महाधिवेशनले मात्रै यसलाई पूर्ण गर्न सक्छ। त्यही मिसनमा हामी जुटिरहेका छौँ। अब हेर्नुहोस्, वास्तवमा बिरामी हुनका कारण कहिलेकाहीँ के अरे धेरै खाएर, अखाद्य चिज खाएर बिरामी हुन्छ। हाम्रा पार्टीका महत्त्वपूर्ण केही साथीहरूले अखाद्य चिज खाने प्रयत्न गर्नुभयो, धेरै खान खोज्नुभयो, त्यो कारणले बिरामी भयो। अब यसलाई ठिकठाकसँग उपचार गर्नका लागि हामी 15औं महाधिवेशनमा जुट्नका लागि अहिले निर्वाचनमा हारको परिणामलाई समीक्षा गर्दै, हारका कारणहरू पहिल्याउँदै र अब आगामी दिनमा निर्वाचनमा कस्ता गतिविधिहरू अवलम्बन गर्दाखेरि हामीले प्रभावकारी निर्णय ल्याउन सक्छौँ, परिणाम ल्याउन सक्छौँ भन्ने समीक्षा। त्यसपछि हामी 15औं महाधिवेशन जो अघि मैले बिरामीको कुरा गरेँ त्यो ठिकठाक पार्नका लागि डायलिसिसको कुरा र हामी चाहिँ अहिले मुलुकमा नवनिर्वाचित सरकारले जसरी सुशासनका नाममा, अपरेसनका नाममा जुन खालको अदृश्य खालको राज्य आतङ्क फैलिएको छ, मानव अधिकारहरू जुन सरकार भनेको जनताको अभिभावक हो, अभिभावकले एहसास दिलाउनुपर्छ, गार्जेनसिप निभाउनुपर्छ, अभिभावकले आतङ्क फैलाउन पाइँदैन। त्यसलाई हामीले कसरी राजनैतिक रूपले हामीले प्रतिकार गर्ने, राजनीतिक रूपले च्यालेन्ज चुनौती दिने एउटा पाटो छ भने उसले राम्रा काम गरेका सवालमा उसले सुशासनका गतिविधिहरू साँच्चै सुरु गर्छ भने हामीले कसरी प्रभावकारी रचनात्मक सहयोग गर्ने भन्ने बारेमा यी तीनवटा मूलभूत विषयमा हाम्रो बैठक केन्द्रित भएको छ। त्यो किमार्थ हामी कांग्रेस विभाजन हुन दिँदैनौँ, किनभने विशेष महाधिवेशन तथाकथित भेलाले विशेष महाधिवेशन गरियो भनियो, त्यो विशेष महाधिवेशनलाई दुराशय र गलत मनसाय र गलत ठाउँबाट प्रभावित भएर निर्वाचन आयोगले तथाकथित वैधता दियो। त्यसै दिन साँच्चै कांग्रेस विभाजित हुन सक्थ्यो होला, तर हामी 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिमा धेरै थुप्रै लगानी गरेका, थुप्रै योगदान गरेका थुप्रै सिनियर र अग्रज नेताहरू हुनुहुन्छ। उहाँहरूको सुझबुझका कारणले हामी अहिलेसम्म सग्लो कांग्रेस आएको छ। अब तपाईँका बिचमा हाम्रो साँच्चै हो यो बिरामीको एउटा मुद्दा सर्वोच्च अदालतमा छ। सर्वोच्च अदालत हामी कानुनी राज्य मान्छौँ, कानुनको शासन मान्छौँ, कानुनमा हामी विश्वास गर्छौँ। त्यसो भएर सर्वोच्च अदालतले गरेका निर्णयहरू हामी शिरोधार्य गर्दै 15औं महाधिवेशनबाट कांग्रेसका यी विकृति, विसङ्गति र यी रोगहरूलाई हामी पूर्ण रूपमा समापन, समाप्त र निरूपण गर्न चाहन्छौँ।
दर्शकहरू, सरकार यति शक्तिशाली सरकार नेपालको इतिहासमा सम्भवतः धेरै लामो समयपछि गठन भएको हो। शक्तिशाली सरकार गठन भएको बेला संसदमा प्रमुख प्रतिपक्ष दलको रूपमा रहेको नेपाली कांग्रेस पनि एकताबद्ध भएर, एकजुट भएर सरकारका गलत कामका विरुद्ध खबरदारी गर्नुपर्ने जिम्मेवारी जनताले कांग्रेसलाई दिएका छन् र कांग्रेसले आफूले पाएको जिम्मेवारी अनुसारको काम गर्नुपर्ने थियो। तर कांग्रेस यसमा अलि कम सफल हुन सक्ने देखिएको छ। त्यसको कारण हो नेपाली कांग्रेसभित्र देखिएको चुनावपछिको राजनैतिक अवस्था। चुनावपछि जसरी नेपाली कांग्रेस 38 सिटमा खुम्चियो, त्यसपछि पार्टी सभापति गगन थापाले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने विषय शेरबहादुर देउवा पक्षका नेताहरूले अघि सारे र सभापति गगन थापाले केन्द्रीय समिति बैठकमा राजीनामा पनि पेश गरे। त्यस लगत्तै बसेको नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले सभापति गगन थापाको राजीनामा अस्वीकार गर्ने निर्णय गरेको थियो र कांग्रेस त्यसपछि फेरि सभापति गगन थापा नेतृत्वमै अघि बढेको छ र गगन थापा नेतृत्वमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सातै प्रदेशमा केन्द्र स्तरका नेताहरू पठाएर चुनावमा आएको परिणामबारे समीक्षा गर्ने निर्णय पनि गरेको छ र त्यसैअनुसार कांग्रेसले आफ्ना नेताहरूलाई सातै प्रदेशका प्रदेश राजधानीहरूमा पठाउने निर्णय गरेको छ र केही दिनमै नेताहरू प्रदेशमा पुग्नेछन्। सम्बन्धित जिल्लामा नेपाली कांग्रेसले पराजय भोग्नु परेको कारण पत्ता लगाएर पार्टीमा उनीहरूले ब्रिफिङ गर्नेछन् र त्यसपछि नेपाली कांग्रेसले आगामी रणनीति बनाएर अघि बढ्ने तयारी गरिराखेको छ। तर त्यसको ठिक विपरीत अर्को समूह अर्थात् शेरबहादुर देउवा पक्ष भने गगन थापामाथि नैतिकताको प्रश्न उठाएर आफू एउटा शक्तिशाली गुटका रूपमा कायम रहने सङ्केत देखाएको छ र कतिपयले यसलाई नेपाली कांग्रेस औपचारिक रूपमा विभाजन उन्मुख भएको आशंका पनि गरिराखेका छन्। नेपाली कांग्रेसको इतर समूहको बैठक अझ भनौँ निवर्तमान सभापति शेरबहादुर देउवा पक्षको बैठकमा नेपाली कांग्रेसका निवर्तमान केन्द्रीय सदस्य जीवनबहादुर शाहीले पार्टीमा मिलेर जानुको विकल्प नभएको र यदि मिल्न नसक्ने हो भने समानान्तर गतिविधि गर्नुको साटो अलग पार्टी बनाएर अघि बढ्नुपर्ने तर्क अघि सारेको बताएका छन्। यसको मतलब नेपाली कांग्रेसमा अहिलेको जस्तो अवस्था छ त्यस्तै अवस्था कायम रहिरहन नहुने नेताहरूको अभिप्राय देखिन्छ र नेपाली कांग्रेस औपचारिक रूपमा विभाजन उन्मुख भइराखेको जस्तो देखिएका बेला शेरबहादुर देउवा पक्षका नेताहरूले भने पार्टी विभाजन नभएर पार्टीलाई थप एकताबद्ध बनाउनु पर्ने तर्क पनि पेश गरिराखेका छन्। कतिपय नेताहरू अलि आक्रामक देखिएका छन् जो गगन थापा नेतृत्वमा आएर समानुपातिक सांसदको सूचीमा पर्न सकेनन्, उनीहरू अलि बढी आक्रामक पनि देखिने गरेका छन्। तर नेपाली कांग्रेसलाई एक देख्न चाहने र एकताबद्ध कांग्रेस बनाउनु पर्ने पक्षमा रहेका र भित्र मनमा त्यस्तो विचार बोकेका कतिपय नेताहरू भने अहिलेको अवस्थामा नेपाली कांग्रेस एकताबद्ध भएर अगाडि बढ्नुपर्ने र संसदमा नेपाली कांग्रेसले बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने बताइराखेका छन् र आगामी असोजमा हुने नेपाली कांग्रेसको महाधिवेशन मार्फत समग्र पार्टी एक ढिक्का भएर अघि बढ्नुपर्ने तर्क पनि नेताहरूले गरिराखेका छन्। तर्क यसरी भइराखेको छ, तर नेताहरूको गतिविधि भने त्यसको ठिक विपरीत देखिएको छ। अर्थात् नेपाली कांग्रेस एउटा नेपाली कांग्रेस सानेपामा बसेर बैठक चलाइराखेको छ, जसलाई निर्वाचन आयोगले वैधानिकता दिएको छ। यद्यपि निर्वाचन आयोगको वैधानिकता दिने निर्णयबारे सर्वोच्च अदालतमा परेको रिटले वैधानिकताको थप परीक्षण गर्ने अझै समय बाँकी छ र त्यही समयको सदुपयोग गर्ने गरी नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरू काठमाडौँको अर्को कुनै स्थान एउटा होटलमा बसेर बैठक आयोजना गरिराखेका छन्। उनीहरूले भनिराखेका छन्, 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूमध्ये 114 बढी केन्द्रीय सदस्यहरू आफ्नो पक्षमा रहेका छन् र 114 बढी केन्द्रीय सदस्य आफ्नो पक्षमा रहेका कारण गगन थापा नेतृत्वको नेपाली कांग्रेस वैधानिक नभएको तर्क उनीहरूले गरिराखेका छन्। नेपाली कांग्रेसको शेरबहादुर देउवा पक्षले यसअघि संसदमा निर्वाचित भएका सांसदहरूलाई बधाई र शुभकामना दिने कार्यक्रमको समेत आयोजना गरेको थियो, जुन बैठकमा प्रतिनिधि सभामा निर्वाचित 11 जना भन्दा बढी सांसदहरू सहभागी भएको बताइएको थियो। यद्यपि त्यो बैठकमा समानुपातिक तर्फका सांसदहरू भने कमै मात्र सहभागी भएका थिए। त्यसको एउटा कारण थियो, नेपाली कांग्रेसले भर्खरै पारित गरेको राइट टु रिकल अर्थात् पार्टीको हित विपरीत लाग्ने सांसदहरूलाई फिर्ता बोलाउन सक्ने अधिकार केन्द्रीय समितिलाई दिइएको छ, जसका कारण यदि संस्थापन इतर समूहमा समानुपातिक तर्फका सांसदहरू खुले भने गगन थापा नेतृत्वको नेपाली कांग्रेसले वैधानिक रूपमै उनीहरूलाई फिर्ता बोलाउन सक्ने आशंका र भय समानुपातिक सांसदहरूमा देखिएको छ। त्यसको सङ्केत निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले पनि गरिराखेका छन् र उनीहरूले भनिराखेका छन् नेपाली कांग्रेस अझै पनि एकताबद्ध भएर अघि बढ्नुको विकल्प भने छैन।
अब एउटा समस्या के छ भन्दाखेरि पार्टी नेपाली कांग्रेस एउटा जीवन्त पार्टी, लामो 7-7 8-8 दशक सङ्घर्ष पश्चात बनिरहेको पार्टी, एउटा नेपाली जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, देशको पक्षमा लडिरहेको, काम गरिरहेको पार्टी तपाईँलाई थाहै छ। अलिकति हाम्रो बिचमा अलिकति केही सानो विवादहरू भयो हाम्रो अहिले, जुन विवादको कारणले अहिले झनै झनै नेपाली कांग्रेस विशेष अधिवेशनबाट बनिएको कार्य समिति एउटा छ भने एउटा हाम्रो संस्थापन जो 14औं अधिवेशनमै हामीहरू चाहिँ निर्वाचित भएर पार्टी सभापति पनि शेरबहादुर देउवाजी बनेर पदाधिकारीहरू सब बनेर बनिरहेको छ। त्यसमा चाहिँ जुन बेला चाहिँ अधिवेशनको दौरानमा अब हाम्रो चाहिँ जुन टेन्योर छ झनै झनै सिद्धिएको बेला चाहिँ हामी चाहिँ अधिवेशन, नियमित अधिवेशन गर्ने तयारीमा हुँदाखेरि बिचैमा चाहिँ त्यसै बेला चाहिँ जुन बेला गरे नहुने एउटा चाहिँ समयमा चाहिँ विशेष अधिवेशनको नाममा चाहिँ अहिले चाहिँ अगाडि बढ्यो, जसको कारणले अहिले हामी झनै झनै दुई टुक्रा नभए पनि मानसिकतामा दुई टुक्रा जस्तो अवस्थामा हामी पुगेका छौँ। यो चाहिँ गम्भीर एउटा दुःखको कुरा म यहाँहरू समक्ष भन्न चाहन्छु। तर आउँदा दिनहरूमा अब यो समस्यालाई एउटा घरभित्र पार्टीभित्र चाहिँ पर्यो, समस्या भयो भन्दैमा अब दुइटै पक्षहरू हामीहरू चाहिँ एकजुट भएर नेपाली जनताहरू अहिले 62 अहिले अस्ति भाद्र 23 र 24 गते पश्चात नयाँ किसिमको नयाँ पाराले देशमा चाहिँ अहिले जेनजी आन्दोलन पश्चात चाहिँ समाज, देश, परिस्थिति उब्जिएको छ, तपाईँहरूलाई अवगतै छ। यो परिस्थिति उब्जनमा हाम्रा पनि केही कमी कमजोरी होलान्, तर यसको अर्थ यो होइन कि हाम्रै सबै कमजोरी कारणले भएको होइन। अहिले समाज के भइरहेछ भन्दाखेरि विश्वव्यापी रूपमा एक किसिमको प्रगति, उन्नति प्रगति चाहने पछाडि परेका देशहरू अगाडि बढ्दै जाने क्रममा विविध हिसाबले ती शक्ति राष्ट्रहरू चाहिँ कहिले कहिले हामी जस्ता साना राष्ट्रहरूलाई चाहिँ विविध हिसाबले अप्ठ्यारो पार्ने र त्यो एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतमै एउटा ती जो चाहिँ आफूले भनेको अनुसारको गर्न नसकेका जो देशहरू छन्, साना देशहरू, तिनलाई चाहिँ प्रभावमा पार्ने र त्यसलाई एउटा मुभमेन्टको आधारमा चाहिँ फाल्नेहरू गरिन्छ। त्यो चाहिँ मुभमेन्टलाई के भन्छ, एउटा सबैलाई मिल्ने खालको के भन्छ भने भ्रष्टाचार, सुशासन। वास्तवमा हो त समाजमा निकै लामो समयदेखि भ्रष्टाचार छ, एउटा सुशासन छैन, जनताले भनेको बेला चाहिँ अब सहयोग सुविधाहरू चाहिँ प्राप्त गर्न सक्दैन, त्यो जो गुनासोहरू व्याप्त मात्रामा छ। त्यसको साथसाथै हामीले त्यही बिचमा पनि हामीले चाहिँ अगाडि उन्नति प्रगति गर्नुपर्ने छ। जुन विगत लामो समयदेखि हेर्दा अहिले नेपाल झनै झनै अब 2026मा चाहिँ हामी अब अति कम विकसित राष्ट्रबाट अब विकसित राष्ट्रको चाहिँ एउटा मध्ये भनौँ न, एउटा के भन्छ त्यसलाई अपग्रेड हुँदैछौँ हामीहरू, मध्य इन्कम कन्ट्रीको रूपमा स्थापित हुँदैछौँ। अब भन्नुको मतलब हामीसँग केही कुराहरू त यथेष्ट छन्, तर युवाका समस्याहरूको सन्दर्भमा, हामीले दलितहरूको समस्याको सन्दर्भमा, हामीले किसानहरूको सन्दर्भमा व्यापक रूपमा धेरै कुरा गर्ने कुराहरू बाँकी नै हुँदाहुँदै तत्पश्चात पनि हाम्रो चाहिँ उन्नति प्रगतिमा केही टेवा पुग्दै गएको अवस्थामा, तर चाहिँ एउटा एक्कासी के छ भने जियो पोलिटिक्सले गर्दा देशमा हामीले हाम्रो भित्रमा हामी नेपालीपनलाई बचाउन नसक्ने परिस्थिति अहिले हामी सिर्जना भएको छ, जो सत्य कुरा छ।
दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपटक अभूतपूर्व जनमत प्राप्त भएको छ र सरकार गठन भएको छ। सरकारले हरेक दिन कुनै न कुनै नयाँ काम गरिराखेको छ। अर्थात् यसअघि मुलुकमा भएको जेनजी आन्दोलनमा आन्दोलन दमन गर्न प्रमुख भूमिका खेलेको आरोपसहित पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको छ। त्यही सरकारका गृहमन्त्री नेपाली कांग्रेसका नेता रमेश लेखकलाई पक्राउ गरेको छ। उनीहरूलाई अदालतले 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ र केपी शर्मा ओली र रमेश लेखकका तर्फबाट सर्वोच्च अदालतमा दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। उनीहरूलाई पक्राउ गर्नुको कारण 3 दिनभित्र लिखित रूपमा पठाउन सर्वोच्चले आदेश दिएको छ।
त्यसबाहेक काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाललाई पक्राउ गरिएको थियो, तर उनी हाजिरी जवानीमा रिहा भएका छन् र नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्का समेत अहिले प्रहरी नियन्त्रणमा छन्। त्यसबाहेक सरकारले हरेक दिन नयाँ नयाँ काम गरिराखेको छ र जनताको मन जित्ने प्रयासमा सरकार देखिएको छ। तर यो पटकको चुनावबाट प्रतिपक्षमा रहने जनमत पाएको नेपाली कांग्रेस आफैभित्र अल्मलिएको छ। कांग्रेसभित्र फेरि गुटहरू जन्मिन थालेका छन्, समानान्तर गतिविधि सुरु भएको छ र यसले अन्ततः जसरी अहिले समानान्तर गतिविधि सुरु भएका छन् त्यसले अन्ततः पार्टी विभाजन गरेर दुई पार्टी दुईवटा नेपाली कांग्रेस बन्न सक्ने जोखिम अझै पनि कायमै छ। र नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा अहिले स्वदेशमा छैनन्। जेनजी आन्दोलनका क्रममा आक्रमणमा परेका सभापति देउवा चुनाव अघि नै उपचारका लागि सिङ्गापुर प्रस्थान गरेका थिए। निवर्तमान सभापति देउवा स्वदेश फर्किने कार्यतालिका रहेको समेत बताइएको थियो, यद्यपि उनी अझै स्वदेश फर्किएका छैनन्। देउवा दम्पति विदेशमा रहेका बेला नेपाली कांग्रेसको शेरबहादुर देउवा पक्षका नेताहरूको बैठक निरन्तर बसिराखेको छ। उनीहरू रणनीति बनाउन व्यस्त छन् र गगन थापा जो पार्टी सभापति रहेका छन् उनी पनि संसदीय दलको नेता चयनको गृह कार्यमा लागेका छन्। खासगरी संसदीय दलको नेतामा गगन थापा नेतृत्वको नेपाली कांग्रेसको पक्षमा कम सांसदहरू देखिने आकलन भइरहेका बेला उनले सांसदहरू फकाउने प्रयास पनि सुरु गरेका छन्। नेपाली कांग्रेसका नवनिर्वाचित सांसदहरूलाई व्यक्तिगत रूपमै भेटेर सभापति गगन थापाले फकाउने प्रयास गरेका छन्। नेकपा एमाले जस्तै सर्वसम्मत रूपमा अथवा निर्विरोध रूपमा नेपाली कांग्रेसको संसदीय दलको नेता चयन गर्ने कोसिसमा गगन थापा रहेको देखिएको छ। तर यसअघि नेपाली कांग्रेसको संसदीय दलको नेतामा तत्कालीन सभापति शेरबहादुर देउवासँग गगन थापा आफैले प्रतिस्पर्धा गरेका थिए। त्यसैले यसपटक पनि नेपाली कांग्रेस संसदीय दलको नेतामा प्रतिस्पर्धा हुन सक्ने आकलन गरिएको छ। यसको अन्तिम परिणाम बिहिबार दिउँसो 2 बजे अगाडि नै आउनेछ, किनकि बिहिबार दिउँसो 2 बजे सङ्घीय संसदको दुवै सदनको बैठक बस्दैछ। प्रतिनिधि सभाको बैठकमा हरेक राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यतालिका तय गरिएको छ। नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल भएका कारण कांग्रेसले निर्वाचित गर्ने संसदीय दलको नेताको भूमिका अलि बढी महत्त्वपूर्ण पनि हुने गर्छ, किनकि संसदमा नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष दलका रूपमा छ। नेपालको संविधान अनुसार संवैधानिक परिषदमा प्रमुख प्रतिपक्ष दलको नेता सदस्य रहने व्यवस्था छ। संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्तिदेखि लिएर अन्य संवैधानिक आयोगहरूमा नियुक्तिका लागि सिफारिस गर्ने व्यवस्था नेपालको संविधानले अङ्गीकार गरेको छ। त्यसैअनुसार नेपाली कांग्रेसको संसदीय दलको नेताको भूमिका प्रभावकारी हुने अवस्था रहेका बेला शेरबहादुर देउवा पक्ष र नेपाली कांग्रेसको गगन थापा पक्ष आफ्नो पक्षको सांसदलाई संसदीय दलको नेता बनाउने कसरतमा अहिलेदेखि नै लागेका छन्। र त्यसबाहेक नेपाली कांग्रेसले संसदीय दलको उपनेता चयन गर्नुपर्नेछ, प्रमुख सचेतक चयन गर्नुपर्नेछ, सचेतक चयन गर्नुपर्नेछ। त्यसैगरी नेपालको संसदीय अभ्यास अनुसार संसदको सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्ष दल अथवा विपक्षी दललाई दिने प्रचलन अनुसार नेपाली कांग्रेसको दाबी स्वाभाविक रूपमा सार्वजनिक लेखा समितिको सभापति पदमा समेत कायम रहनेछ, जसका लागि समेत नेपाली कांग्रेसले निर्णय गर्नुपर्नेछ। यति धेरै गहन जिम्मेवारी बोकेको नेपाली कांग्रेस जसरी आफ्नै राजनीतिक एजेन्डा र प्रतिष्ठाका लागि लडाइँ गरिराखेको अवस्था छ, यसका कारण नेपाली कांग्रेसका आम कार्यकर्ता मात्र होइन, अन्य राजनैतिक दल जो नेपाली कांग्रेसका प्रतिस्पर्धी छन् उनीहरू खुसी भएको अवस्था छ, जबकि कांग्रेसका कार्यकर्ताहरू नेपाली कांग्रेसलाई एक भएको देख्न चाहने प्रतिक्रिया दिइराखेका छन्। तर नेताहरूले त्यो विषय सुनेका छैनन्। नेताहरू कोठे बैठकमा रमाइराखेका छन् र फरक फरक पार्टीका हिसाबले समानान्तर गतिविधि गर्ने गरी नेपाली कांग्रेसको शेरबहादुर देउवा पक्ष अघि बढेको देखिएको छ। यसले अन्ततः कांग्रेसलाई आगामी चुनाव अघि एक ढिक्का रहन सक्ने अवस्था कम हुने जस्तो पनि देखिएको छ। तर नेताहरूले कांग्रेस एक रहने दाबी भने अहिलेसम्म गरिराखेकै छन्। हवस् त, आजका लागि the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।